श्री परमात्मने नमः। श्री सरस्वत्यै नमः। श्री गणेशाय नमः। माता पिता सद्गुरु देवता चरण कमलेभ्यो नमो नमः। श्री स्वस्थानी दिव्यै नमो नमः। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। कर चरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा पराधं विहितम विहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपद क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा झैँ आज पनि श्री स्वस्थानी परमेश्वरीको दिव्य कथालाई लिएर उपस्थित भइसकेको छु। यो चिसोको मौसममा व्रतलाई धारण गरेर रहनुहुने भक्तिमयी माताहरू, ज्ञान वैराग्य स्वरूप पिताजीहरू र देश विदेशमा सरिएर रहनुभएका भगवती श्री स्वस्थानी परमेश्वरीको कृपालाई प्राप्त गर्न चाहनुहुने समस्त भक्त भागवतमा नमन गर्दै गर्दै आउनुहोस्। सदाका दिवसमा झैँ आज पनि दिव्य कथालाई श्रवण गरौँ। हजुरले कथा सुनिराख्दाखेरि मनमा यस्तो कामना गर्नुहोला कि मैले सुनेका भगवतीका दिव्य कथाका प्रभावले मेरा पनि इच्छा र कामनाहरू परिपूर्ण बन्न सकुन्। भगवान दाहिना रहेर मैले सोचे सम्झेका आके ताकेका कर्महरू परिपूर्ण बन्न सकुन्। शाखा सन्तानमा सद्ज्ञान, सद्बुद्धि, सद्भक्ति प्राप्त रहन सकोस्। आफूभन्दा सानालाई माया दया र आफूभन्दा ठुलालाई सम्मान गर्न सकौँ भन्ने दिव्य मनोकामना, दिव्य कृपा भगवती श्री स्वस्थानीले गरिदिनुहोस् भन्ने कामनाका साथमा यो बढिरहेको चिसोमा आफ्नो स्वास्थ्यलाई विशेष ख्याल दिन गर्नुहोला। व्रतलाई धारण गरेर बस्नुभएका माता दिदीबहिनीहरू सबै सबैमा आफ्नो शरीरलाई अत्यन्त ख्याल गरेर व्रतलाई धारण गर्नुहोला भन्ने शुभकामना व्यक्त गर्दै र यहाँहरूलाई साथ गर्नुहुने, सहयोग गर्नुहुने सबै सबै पिताजीहरू जो धर्मस्वरूप भएर यहाँहरूलाई साथ सहयोग गरिरहनु भएको छ, नमन गर्दै गर्दै भगवती सरस्वतीको आशीर्वाद, सद्गुरुदेव भगवानको कृपा, माता पिताका सदा आशीर्वादले मेरो मुखारबिन्दमा प्राप्त भएका शब्दरूपी ब्रह्मद्वारा यहाँहरूलाई भगवती श्री स्वस्थानी परमेश्वरीको कथा श्रवण गराउनेछु। सबैजना शान्त रहेर भगवतीका दिव्य कथालाई श्रवण गर्नुहुनेछ। र हजुर आज पहिलो पटक यो च्यानलमा उपस्थित हुनुभएको छ भने गौरव वावु युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नजिकै रहेको बेल आइकनलाई थिचिदिनु भयो भने मैले प्रसारण गरेका यस च्यानलबाट प्रसारण भएका सबै भिडियोहरू, अडियोहरू हजुरले सरल र सहज रूपमा श्रवण गर्न सक्नुहुनेछ। लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला भन्ने कामनाको साथमा आउनुहोस् 15 अध्यायको कथालाई श्रवण गरौँ। अतः पञ्चदशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन पार्वतीले बुकुवा घस्ता निस्केको मयल मूर्ति बनाई द्वारमा राखेकी थिइन्। महादेवले बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जान दिएन र महादेवले त्यस मूर्तिसित युद्ध गरी क्रोधले शिर छेदन गरी भित्र जानुभयो। तब पार्वतीले महादेव छेउ द्वारमा को बसेको थियो भनेर बिन्ती गर्दा महादेवले त्यसको त शिर छेदन गरी आए भने पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनेर अति करुण भावले, पुत्र भावले शोक गर्न लागिन्। त्यो देखेर महादेवले पार्वती, मैले चाल पाइन, त्यसो गरे जियाइदिन्छु, शोक नगर भनी नाना तरहले बुझाई आफ्ना गणहरूलाई डाकी, हे गणहरू हो, चार दिशामा गएर जो फेला पार्छौ त्यसको शिर छेदन गरी ल्याऊ भनी अराउनुभयो र चन्द्रबाण सुम्पी पठाउनुभयो। गणहरूले हवस बनी चारै दिशामा हेर्दै जाँदा धेरै बेरपछि तहाँ हात्ती फेला पर्यो। श्री महादेवका आज्ञाले चन्द्रबाण प्रहार गरी हात्तीका घिच्रामा लागेर शिर छेदन भयो। त्यो हात्ती कस्तो थियो भने सेतो पर्वत जस्तो अति अग्लो भएको। यस्तो हात्तीको शिर लगी महादेवका मुख्यान्जी राखिदिए र हामीले यही पायौँ भनी बिन्ती गर्दा महादेवले हात्तीको टाउको मूर्तिमा जोडी जियाइदिनुभयो। त्यस मूर्तिको गणेश नाउँ रही पार्वतीका पुत्र भइरहे। तहाँ उपरान्त महादेव पार्वतीसित मात्र भुली भित्र रहन लागे। बिना महादेवले यो ब्रह्माण्ड संसार कसो गरी कसले रक्षा होला, कसरी रक्षा होला? तसर्थ तिमी गई वाराणसीमा ल्याउने काम गर। यति इन्द्रले भनेको वचन सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा गई भित्र जान लाग्दा द्वारपालले जान दिएनन् र वायुरूप भई भित्र छिर्दा प्वालबाट भित्र पसे भिक्षुक रूप भई महादेव पार्वती एकान्त गरिरहेका ठाउँमा गए। यस्ता तरहसँग आएको भिक्षुक रूप अग्निलाई देखि महादेवले क्रुद्ध भई भस्म गर्न लागे। तब जगन्माता पार्वतीलाई अति करुणा भएर मनमा भन्न लाग्नुभयो, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई नाश गर्न योग्य छैन, नजानेर आएछ, केही दिउँ र जाओस् भनिन्। तब महादेवले आफ्ना हातमा आफ्ना दिव्य तेजलाई लिई लौ भिक्षा लिएर जाऊ भनेर अग्निलाई त्यो तेज स्वरूप भएको वीर्य दिएर पठाउनुभयो। महादेवको तेज निल्नाले अग्निलाई गर्भ रहन गयो र अग्नि डराई यो अनर्थ भयो भनी गङ्गाका तीरमा गई कुशको वनमा त्यस तेजबाट प्राप्त भएको गर्भलाई उकेलिदिए र त्यो वीर्य आगो बल्दो झैँ गरी बलिरहेको थियो। सप्त ऋषिका पत्नीहरू 7 जना गङ्गा स्नान गर्न जाँदा देखे र कसले आगो बाली गएछ ताप्न जाउँ भनेर जान लागे। एउटीले अर्काले बालेको आगो ताप्नु हुँदैन भनी गइनन्। 6वटीले आगो तापी घर गए। ती आगो तापी जाने 6वटीहरूलाई ऋषिहरूले थाहा पाई तिमीहरूलाई कसो गरी गर्भ रह्यो भनी सोद्धा ऋषि पत्नीहरूले उत्तर केही पनि दिन सकेनन्। तब ऋषिहरू क्रोधित भई श्राप दिए। तब ती ऋषि पत्नीहरू गङ्गामा गई त्यो वीर्य उकेली आकाशमा गई षट्कृतिका तारा भइरहे। त्यस वीर्यदेखि षड्वक्र कुमार उत्पत्ति भई गङ्गाका पुत्र भई श्री महादेव छेउ रहे। तहाँपछि एक दिन महादेवले गणेश र कुमारलाई डाकी आज्ञा गर्नुभयो, हे गणेश, हे कुमार, तिमी दुई गई सुमेरु पर्वत परिक्रमा गरी आऊ, जो अघि होला त्यसलाई वरदान दिउँला। यति श्री महादेवको आज्ञा सुनि कुमारले हौस् भनी तत्काल उठे। मयूरमा सवार भई सुमेरु पर्वतलाई परिक्रमा गर्न भनी गए। कुमार गएको गणेशले देखि अब कसो गर्ने होला भनेर चित्तमा बडो आकुल गरी आफ्ना वाहन मुसो छेउ गएर चिन्ताले आकुल भएका गणेशलाई मुसाले देख्यो र भन्छ, हे विनायक, किन त्यस्तो हुनुभयो? तब गणेशले भने, सुमेरु परिक्रमा गरी आऊ भनी शिव पार्वतीले भन्नुभएको हुनाले सुमेरु परिक्रमा गरी आउँछु भनी कुमार गएका छन्। अब कसो गरौँ? त यस्तो सानो, म यस्तो ठुलो पेट लामो सुँड भएको हिँड्न सक्दिनँ, के गरौँ भन्ने यस्तो गणेशको वचन सुनि मुसो भन्छ, हे गणेशजी, तपाईँलाई ज्ञान दिन्छु, सुन्नुहोस्। श्री महादेव र पार्वती गङ्गा तीनजना बसेका ठाउँमा जानु। अञ्जली बाँधी, हे माता, हे पिता, मेरा सुमेरु पर्वत पनि हजुरहरू नै, सम्पूर्ण देवता पनि हजुरहरू नै। फेरि तीन परिक्रमा गरी प्रणाम गर्नु, सुमेरु भनेका तिनै हुन्, यति गर्नाले तिमीलाई वरदान होला भनी मुसाले भनेको सुनि गणेशले भने, भलो भनेस् भनी महादेव पार्वती गङ्गा तीनजना बसेका ठाउँमा गई अञ्जली बाँधी, हे पिता, हे माता, मेरा सुमेरु पर्वत पनि हजुर, अरू सम्पूर्ण देवता पनि हजुर भनी तीन फेरा परिक्रमा गरी प्रणाम गरे। तब महादेव प्रसन्न भएर, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ, स्वर्ग मर्त्य र पाताल तिनै लोकमा कसैले केही काम गरे पनि पहिले तिम्रो पूजा नगरी गरेको कार्य सिद्ध नहोस्, सिद्धिका दाता हुनु भनी वरदान दिनुभयो। सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेव छेउ भनिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरा पुत्र कुमार किन आइपुगेनन्? यति गङ्गाले भनेको वचन सुनि शम्भु आज्ञा गर्नुहुन्छ, हे गङ्गे, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तब तिम्रो पुत्र कुमार आइपुग्नेछन्। यति महादेवको आज्ञा सुनि गङ्गाले हवस् भनी विधि सोधी पौष शुक्ल पूर्णिमाका दिनदेखि गोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी मेरा पुत्र कुमार शीघ्र आइपुगुन् भनी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 पान, 7800 टुक्रा सुपारी, 7800 जाइका फुल, धूप दीप नैवेद्य सम्पूर्ण उपचार तयार गरी आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सम्पूर्ण पूजा गरिसकी अर्घ्य दिई स्तुति गरी प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी भगवती परमेश्वरीका व्रतका प्रभावले कुमार आइपुगे। तब गंगाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्ना पुत्रलाई प्रसाद र आशीर्वाद दिनुभयो। कुमारले महादेव छेउ गई साष्टाङ्ग प्रणाम गरी, हे पिता, म पनि वरदान पाऊँ भने। यति कुमारले भनेको वचन सुनि महादेवले, कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले कोही कार्य गर्दा पहिले तिम्रो पूजा नगरी सिद्धि नहोस् भनी वरदान दिनुभयो। यति कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि बिन्ती गर्छन्, हे स्कन्द कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई इन्द्रको अमरावती समेत हरिलिएको थियो। फेरि कुन तरहसँग कसले यसको उद्धार गर्नुभयो र इन्द्रले फेरि कसरी स्वर्गमा राज्य गर्न लागे, यो सब वृत्तान्त आज्ञा होस्। यति अगस्त्य मुनिको वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, कश्यप ऋषिको छोरो तारकासुर दैत्य दुग्ध प्रभा नाम गरेका तीर्थमा स्नान गर्न जाँदा पेची नाम गरेका मुनिले तपस्या गरिरहनु भएको देखि तपस्या गर्नको अति मनसाय राखेर तारकासुरले पेची मुनिसँग सोध्यो, हे मुनि, हजुरले तपस्या गरेको देखि मलाई पनि तपस्या गर्न साह्रै ठुलो मनसाय भयो, कसो गरी तपस्या गर्ने हो भन्दा पेची मुनि भन्नुहुन्छ, हे तारकासुर, तैँले तपस्या गर्ने भए यो दुग्ध प्रभा नाम गरेका तीर्थका सिरानमा हिमालय पर्वत छन्, तहाँ गई ब्रह्माको तपस्या गर उपदेश भनेर उपदेश दिनुभयो। यति पेची मुनिको वचन सुनि तारकासुर त्यतैबाट तपस्या गर्न हिमालय पर्वतमा गई महाकष्ट गरी 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो र ब्रह्मा प्रसन्न भई, हे तारकासुर, तेरो तपस्यादेखि म सन्तोष भएँ, वरदान माग भनी आज्ञा हुँदा तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी, हजुरले सृष्टि गर्नुभएको 5 वर्ष नागेको प्राणी कसैले पनि मलाई मार्न नसकुन् र जसले मेरो शिर भैँमा गिराउला त्यसको पनि शिर फुटी मृत्यु होस्। फेरि सम्पूर्ण देवतालाई जित्न सकौँ भनी माग्यो। ब्रह्माले पनि तथास्तु भनी वरदान दिई ब्रह्मास्त्र समेत दिनुभयो। तब ब्रह्मा अन्तर्ध्यान भई तारकासुर दैत्य बलवान भएर कसैलाई घाँस बराबर पनि नमानी सकल दैत्यलाई साथमा लिई युद्ध गर्न अमरावतीमा गयो। तारकासुरले कोटी दैत्य साथमा लिई युद्ध गर्न आएको देवताका राजा इन्द्रले देखि 33 कोटी देवता जम्मा गरी आफ्ना आफ्ना शस्त्र अस्त्र लिई युद्ध गर्न अघि सरे। देवताको र दैत्यको अघोर युद्ध हुँदा देवताहरूले तारकासुरका सेना कोटी कोटी गरेर मारिदिए। आफ्ना सेनाहरू कोटी कोटी नाश भएको देखि तारकासुरले शुक्राचार्यसँग बिन्ती गर्छ, हे गुरुदेव, देवताले हाम्रा सेनाका दैत्यहरू करोडौं नाश गरिदिए, तपाईले उद्धार गर्नु पर्यो भने बिन्ती गर्दा शुक्राचार्य आए सञ्जीवनी विद्या पढी पानी छरिदिएर मरेका सकल दैत्यहरू बिउजेर फेरि युद्ध गर्न अघि सरे। यस्ता तरहसँग आफूले मारेका दैत्य फेरि शुक्राचार्यले बचाइदिएको इन्द्रले देखि अति क्रोधित भई ऐरावत हात्तीमा चढी वज्र प्रहार गरी अनेक तरहसँग युद्ध गर्दा गर्दा 10,000 वर्षसम्म महाघोर युद्ध भयो। दुवैतर्फका सेनाहरू नाश भए। दैत्यका सेनाको मृत्यु हुने बित्तिकै तुरन्त शुक्राचार्यले बचाइदिने र देवताहरू मरेको मरै भइजाने हुँदा देवराज इन्द्र समेत देवता हार मानी तहाँदेखि भागी आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई वृत्तान्त कहे। यति इन्द्रका वचन सुनि बृहस्पतिले, हे महाराज, यो संग्राममा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 10,000 वर्षसम्म बडा कष्टले तपस्या गर्दा ब्रह्मा प्रसन्न भई मैले सृष्टि गरेका प्राणीले मार्न सक्ने छैनन् भनी वरदान दिनुभएको छ। तसर्थ तिमीहरू ब्रह्मा महादेवको शरणमा जाऊ भनी भन्दा तहाँदेखि देवताहरू भागी आई मर्त्यमण्डल मृगस्थलीमा लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्यराज तारकासुरले स्वर्ग मर्त्य पाताल तिनै लोकको रजाई गरी परम आनन्दले रहेको थियो। हे अगस्त्य मुनि, तहाँ उपरान्त तारकासुरले दुःख दिइराखेको देवताका राजा इन्द्रले धेरै समयसम्म त्यहीँ लुकिरहे। तब इन्द्रले 33 कोटी देवतालाई डाकी, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै समय भयो। अब त्यसको संहार गर्न अमरावती जाउँ। श्री महादेवलाई गणेश कुमार दुई पुत्र प्राप्त भएका छन्। तिनले हाम्रो शत्रु भएको तारकासुरको नाश गरिदिनेछन्। महादेव छेउ गई बिन्ती गरौँ भनी 33 कोटी देवता समेत भए। महादेव छेउ गए। हे जगदीश्वर, पापिष्ट तारकासुर दैत्यले अमरावती हरण गरी हामीलाई दुःख दिएको धेरै समय व्यतीत भयो। अब त्यसको संहार गरी देवताहरूको उद्धार गर्नुहोस् भनी बिन्ती गर्दा देवताहरूको वचन सुनेर भगवान शम्भु आज्ञा गर्नुहुन्छ, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिनेछन्। सम्पूर्ण देवता यक्ष गन्धर्वले कुमारलाई सेनापति तुल्याई युद्ध गर्न जाऊ, म पनि आउला। यति महादेवको वचन सुनि इन्द्रले हवस् भनी 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रमथ गण समेत भई कुमारजीलाई तारकासुर दैत्यसँग युद्ध गर्न पिनाक धनु दिएर त्यहाँबाट प्रस्थान गर्न लागे। गणेशलाई भन्न बिर्से। तब गणेशले आफ्ना वाहन मुसो छेउ भने, हेर, मलाई वरदान दिएको आज अन्यथा गरे। यति गणेशले भनेको सुनि, हे गणनाथ, अन्यथा गरेको होइन, हजुरलाई भन्न बिर्से, म गई सम्झाइ बुझाइ गरी आउँछु भनी प्रस्थान गरी राखेको पिनाक नाम गरेका धनुको ताँदो मुसाले काटी आयो। त्यो देखि इन्द्रादि देवताले विघ्न भयो, यो प्रस्थान भएन भन्ने सम्झेर तब महादेवले विघ्न भएको होइन, गणेशलाई भन्न बिर्स्यौँ, गणेशलाई पनि लैजाऊ। यति महादेवले आज्ञा गरेपछि गणेश समेत भई युद्ध गर्न अमरावती जान लागे। देवताको र दैत्यको परस्पर युद्ध भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन पछि हटायो। यो देखि कुमार क्रोध भई तारकासुर दैत्यको रथ घचेटी 4 योजन पछि हटाइदिए। तब तारकासुर क्रोधित भई खड्ग प्रहार गर्यो। कुमारले आफूमाथि खड्ग प्रहार गरेको देखि धनु कानसम्म खैँची तारकासुरको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गयो र दिनको सूर्य अस्ताई रातका तारा नउदाउँदै यस्ता बेलामा तारकासुरको शिर छेदन गर्यो। त्यो देखि महादेव चाँडै गई तारकासुरको शिर भुइँमा पर्न नपाई बीचमा समाति लिए। गिण भूमिमा पर्यो। तारकासुरको मृत्यु भएको देखि दैत्यगणले 10 दिशामा भागी आफ्ना आफ्ना प्राणको रक्षा गरे। तब सम्पूर्ण देवताहरूले धन्य कुमार भनी गुण कीर्तन गरी कुमारलाई अघि लगाई कैलाश पर्वतमा गएर इन्द्र बिन्ती गर्छन्, हे जगदीश्वर, तपाईले कृपा गर्नाले शत्रु संहार गरी आए, अब आज्ञा भए अमरावती जाँदो हुँ भनी बिन्ती गर्दा महादेवले तिम्रो राज्य अकण्टक रहोस् भनी बिदा दिए। इन्द्रले महादेवलाई दण्डवत प्रणाम गरी 33 कोटी देवताका साथमा अमरावती गई आनन्दले राज्य गर्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां तारकासुर दैत्य उद्धारो नाम पञ्चदशोऽध्यायः। समादरणीय दर्शक महानुभावहरू, यस्ता तवरले हामीले श्री स्वस्थानी परमेश्वरीको 15 अध्यायको पावन कथा प्रसङ्गलाई श्रवण गर्यौं। संसारमा धन सम्पत्ति ऐश्वर्य कीर्ति छ मात्रै भनेर पनि हुँदैन, किनभने स्वर्गका राजा इन्द्र जस्ताले त आफ्नो लोकलाई समय काल परिस्थिति अनुसार छोड्नु पर्ने अवस्था आउँछ भने हामी मनुष्य साधारण हौँ। त्यसकारण सम्पत्तिमा सुखमा नमात्तिनु भन्ने दिव्य ज्ञान अनि तारकासुर जस्तो अति दुःख गरेर कष्ट गरेर कमाएका धन सम्पत्तिलाई कुकर्ममा कुविचारमा लगाएका छौँ भने हाम्रो कहिले पनि भलो हुँदैन। त्यसका निम्ति एउटा सानो बालक कुमार भनेका हामीले गल्तीलाई गर्न थाल्यौँ भने, गल्तीलाई बढाउन थाल्यौँ भने हाम्रो सानो गल्तीले गर्दाखेरि हाम्रो जीवनमा अनेक प्रकारका दुःख कष्ट बाधा र व्यवधानहरू आउँछन् भन्ने पावन ज्ञान पावन कथा श्रवण गर्दै गर्दै 15 अध्यायका कथालाई भगवानका चरणमा विश्राम, 16 अध्यायमा भेट हुने नै छ। जय श्री राधे, जय श्री कृष्ण, जय श्री शम्भो, जय जय श्री स्वस्थानी माता।